अहिले यहाँ बिहेको सबै यहाँ तयारी हुँदैछ, देख्नुहुन्छ। उता दुला राजा त्यो उता फोन चलाइरहनु भएको छ। दुला राजा के बिहा गर्ने हो? सिम्पल तरिकाले नि कि धेरै अब ल डाइलग पनि आयो।
अनि सादा जीवन उच्च विचार।
अब फोनमा व्यस्त हुनुहुन्छ। अब त्यही त अब बिहेको दुलालाई अब यहाँ बाहुन बाजे पनि आइसक्नु भएछ। ल दाइ पनि आइसक्नु भयो, आउनु। यतातिर सब पाहुनाहरू यता आएर बसिरहनु भएको छ। स्वागत। आऊ के मामा, बिहाको दिन नलड ल चस्मिस। आऊ रेडी। अहिले हाम्रो दाइ र म बस्दैछौँ टक्क लगाएर बिहेको।
मेरो भाइलाई सब्सक्राइब गरिदिनु होला है।
सब्सक्राइब गरिदिनु होला ल। यतातिर हाम्रो बोहीहरू हुनुहुन्छ, हाँस्नुभयो हाँस्नुभयो, आऊ भागिहाल्यो नि। मे स्वागत। दुलागामा आइसक्नु भएको छ। टक्क लगाएर चाहिँ यहाँले आज सरसफाइ गर्ने बढार्ने। अनि म आज चाहिँ यहाँको पुरै होम टुर भनौँ न, अब खाना पकाउने टुर अब सबै दिन लागेको छु यहाँको। अहिले दाइ र म हिँड्छौँ अब। चलो यहाँ हुनुहुन्छ बोही, पकाउँदै हुनुहुन्छ खाना। हेलो राजा, हिँड्नुहोस्। उतातिर सब पाहुनाहरू उतातिर बसिरहनु भएको छ। अब दुलाको कोठा चाहिँ उता पारी हो, अझै सिम्पलै छ, त्यस्तो धेरै फेसिनेटेड अलिक भन्छ नि, सिम्पल गराउनु भएको छ कोठा पनि। अहिले उतातिर कुकम्यानहरू हुनुहुन्छ।
खतरा खायो।
अहिले टेन्डर चाहिँ हुन्छ नि यहाँ पुरै मकैको बारीमा गराउनु राख्नु भएको छ यतातिर। डेकोरेसन सब राम्रो छ। अब यहाँ गराउने भने यहाँ वास्तवमा के गराउनु ला भनेपछि नि यता पाहुनाहरू खाने आयो, खाने यहाँभित्रै खुवाउनुहुन्छ।
भित्र
यहाँ हुँदैछ यो आलुको लागि बनाउनु भयो होला, त्यो पनि आलुको लागि बनाउनु होला, पापड छ। अब यो त बुझ्नु नै भयो होला के के छन् भने। हाम्रो यहाँ बनाउनु आउनु आएको छ अचारको लागि यो भन्दैछ कहाँ अर्ग्यानिक सलाद।
अर्ग्यानिक सलाद, अर्ग्यानिक मतलब कि
घरमै भनौँ न गाउँमै गरेको। ल चट्ट लगाएर चट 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 गर्दै हुनु। यहाँतिर चाहिँ के के पाकिसक्यो अहिले?
अहिले मटन भइसक्यो, चिकनको मेटेरियल आउँदैछ, चिकन रोस्ट बन्दैछ, अनि ऊ पुलाउ भइसक्यो, अचार भयो, अरू प्रन्स पापड प्रन्स पनि भइसक्यो। अब मेन चिज बन्नुपर्ने मेटेरियल आएन, त्यसको पर्खाइ मसलाहरू आएन, त्यो छिटो गरिदिनु होला, न त अरू आइटम भइसक्यो लगभग लगभग।
मटेरियल मसलाहरू आएन। ल ल यहाँ छ उफ, जान्नको लागि दाल झन् तेल छ यसमा चाहिँ कति ठुला ठुला छन् यार। म त यसमा पस्छु होला, ठुलो ठुलोमा त पस्ने नि थचक्कै। यहाँ फेरि के गर्नु लाउनु तपाईँले?
चिकनको लागि मेरिनेसन गर्ने यो चिकन।
चिकन अहिले यहाँ बनाउँदै हुनुहुन्छ। आहा, सुगन्ध बासमती चामल सुगन्ध पलाउ। त्यही भने यो फेरि पलाउ बनाउनु, पलाउ भन्छ त्यही नै हो। यहाँतिर छ वा राजमा हो यो, राजमा दाल। यसमा होला मासु। वा मतलब यहाँ चाहिँ कतिजनालाई खाना पाकिसकेको छ भनेपछि चाहिँ 250देखि चाहिँ 300सम्म चाहिँ आरामले खुवाउन सकिन्छ। यतातिर खानेहरू चाहिँ ठुल्ठुलो तल आऊ के तिमी हेर लजार भागिहालिन्। अहिले यतातिर बसिरहेछौँ।
अब उहाँको आशीर्वादले मैले पनि काम सिक्ने मौका पाइरहेको छु। पछि पछि सम्हाल्ने प्रक्रिया हुन्छ। 1000-1500 जनालाई 4 जनाले लगभग ह्यान्डलिङ गरिन्छ।
आरामले पकाइन्छ भाइ साहब यत्रो। मतलब 1000जनालाई 4-5 जनाले खाने चाहिँ आरामले पकाइदिनुहुन्छ अरे। यतातिर एक डोका छ, यो पनि एक डोकै छ।
हामी जिन्दाबाद छौँ।
ल मामाजीले भन्दा बित्तिकै एकैछिनमा भइहाल्छ होइन मामाजी?
भइहाल्छ त्यो टेन्सनको।
ल ल यतातिर यो मिलाउने काम मामाजी हामीले फेरि मामाजी दौडिहाल्नु भयो। अहिले चाहिँ स्टेजमा लगेर चाहिँ सामान राख्दै हुनुहुन्छ उतातिर। स्टेज तयार हुँदैछ। हामीले यहाँ बसेर ताली बजाउने होइन? ओफ मामाजी पहलवान बाहुबली
यही साइडमा ल, यही साइडबाट त होला।
अर्कोले पनि सामान लिएर आउनुभयो। यहाँ चाहिँ टेन्डर पनि सब भइसकेको छ। जस हल्का फुल्का सामानहरू चाहिँ यतातिर राख्दै हुनुहुन्छ। अनि यतातिर फुलमाला सजाउनको लागि यहाँ सब छ। ओए मेरो लागि एउटा ल्याइदियो।
म नि खान्छु, म नि खान्छु। दौड पापड ल्याएर म नि खान्छु, म नि खान्छु। Thank you. Welcome. मामा चाहिँ आज हिरो हुनुहुन्छ।
मामा त हिरो होइन, जिरो भइसक्यो।
त्यही अब काम गरेर धेरै थाकेर होला। भाँडा राम्रोसँग माझ्नुहोस् है।
गोटुको रहेछ त्यो काँसको।
जग्गेमा चाहिँ बाहुन बाजेहरू चाहिँ यहाँ कुराहरू मिलाउँदै हुनुहुन्छ। फुवाजु चाहिँ के भन्नुहोस्?
के भन्नु अहिले केही भन्दैन, छोडिदियो।
ल अब यहाँ मामाहरू पनि रेडी हुनुहुन्छ आफ्नो उमा चस्मामा। अलि आउनु पऱ्यो कोट प्यान्ट लाएर खा तरिकाले।
के को गर्नु, केले गर्नु, दुलाल लाउँछ हामी त्यस्तै।
ल अहिले हाम्रो फोटोग्राफर पनि आइसक्नु भएको छ, टक्क क्यामेरा स्यामेरा बोकेर झोला सोला बोकेर। अब यहाँलाई चाहिँ आफ्नो सही ठाउँमा लगेर चाहिँ गरिदिउँ। ल भेट भयो फोटोग्राफरसँग।
ड्रोन गिम्बल हो, ड्रोनवाला दाइ अलिक ड्रोन फेरि उता बाटो लगेन।
अहिले यहाँले चाहिँ गिम्बल देखाउन लाउनु भएको छ टक्क लगाएर चाहिँ।
कतिवटा छ क्यामेरा?
ए वा गिम्बल चाहिँ ओ my God, मान्छेसँग मुभ गर्छ नि कि
क्यामेरा दुईवटा छ।
धेरै सेकी फुटेजहरू आउँदैन यसले, 100% स्टेबिलिटी हुन्छ यसमा सबै।
बेटी गिम्बल चाहिँ यहाँ लिएर आइसक्नु भएको छ। खतरा रहेछ। ल राख्नुहोस् यसलाई बनाउनु। यसो क्यामेरा देखाउनु किन त डेन्जर करा त अहिले त होइन, त्यस्तै भयो।
हिजो राति आउनु भएको।
ल आउनुहोस्। अहिले मेरो पछाडि हुन्छ फोटोग्राफर हुनुहुन्छ, त्यहाँको बारेमा धेरै कुराहरू सिक्यो, धेरै कुराहरू। अहिले त्यहाँले चाहिँ खानासाना अनि नास्ता सास्ता भनौँ केही खान लाउनु छ त्यतातिर चाहिँ। बाबु उठ्यो बल्ल, नास्ताको व्यवस्था गरिदिनु फोटोग्राफरहरूलाई।
हाई भनिदेऊ, हेलो भनिदेऊ,
तपाईँ सर
बिहेमा भनिदेऊ।
जानुभयो जानुभयो, भइसक्यो छोडा नास्ता। ल नास्ता हुँदैछ।
उहाँ फोटो खिच्न बोलाएको।
आसेल
एक घन्टा हाल्दैछु।
अहिले ओ खुर्सानीको धुलो आयो, कस्तो गनाहात, त्यो धुवा हाने त। त्यो मिक्सरमा पिस्नलाई हो। ओफ टन्ल त्यो टन्न। यसको मिक्सरको भाँडो लिनु आएन र? मिक्सरको भाँडो खैदिनु त त्यो। अँ चाहिएको छ त्यो।
खुर्सानी छ, हरियो खुर्सानी आयो,
अँ मस्त छ।
सुक्या छ, सुक्या पिसेर मिक्सरमा पिसेर पठाइन्छ।
सुक्या खुर्सानी र यिनी मसला।
ल लिनुहोस् के पानीलाई। बाबुजी बाबुजी बाबुजी, ओफ के पिस्न हुनुहुन्थ्यो? म पिसिदिन्छु बाबु, यहीँमा त होला। अँ यहीँ त रहेछ।